टासी देलेक, हामी चाहिँ आज हाम्रो शेर्पा लाप्सो ल्यान्डमा चाहिँ लाप्सो सेलिब्रेट गर्न जाँदैछौँ। अनि यो चाहिँ वालकिल भन्ने, न्युयोर्कको एउटा वालकिल भन्ने ठाउँमा छ है। हामी चाहिँ अब अहिले गाडीमा जाँदैछौँ। अब अहिले त्यहाँ के के हुन्छ हामी देखाउनेछौँ है तपाईँहरूलाई। हस्, यो लाप्सो भन्ने चाहिँ वर्षमा एकचोटि गरिन्छ। यो हाम्रो न्युयोर्कको शेर्पा किदुक भनेको चाहिँ शेर्पाहरूको ठुलो एसोसिएसन छ, कम्युनिटी। हाम्रो सबैजना मिलेर यो एउटा वर्षमा एकचोटि एउटा लाप्सो ल्यान्ड भन्ने चाहिँ उहाँहरूले किन्नु भएको छ। अब हामी सबैले पैसा हालेर किने हो। अनि त्यहाँ चाहिँ यो वर्षमा एकचोटि सबै शेर्पाहरू आएर मनाउने गर्छन् है। त्यहाँ यो पूजा, लाप्सो गरिन्छ है। सो हामी चाहिँ त्यहाँ जान लागेको। अनि मैले अब अहिले भिडियोहरू अलिअलि खिच्ने भन्ने प्लान छ तपाईँहरूलाई देखाउनको लागि।
In a quarter mile, continue straight onto Wallkill Avenue.
सबैजनाको गाडी पछाडि लाइनै छ, हामी जाँदैछौँ है। हस्, ल अब हामी चाहिँ लाप्सो ल्यान्डमा पुग्यो है। लाप्सो ल्यान्ड भनेको चाहिँ यस्तो छ। सो यहाँ चाहिँ सब शेर्पाहरू आउनुहुन्छ, हेर्नुहोस् यी यसरी जाने हो। ल हाम्रो लाप्सोको चाहिँ यहाँ यस्तो हुन्छ साथी हो, सबजना यहाँ।
तपाईँ हो टिकट सोध्नुहुन्छ, फेरि उतापट्टिको लानु।
टिकट आइरहेको छ। अब यहाँ टिकट देखाउने अनि हाम्रो यसरी ब्यान्ड लगाएर। ए, टसिदिले एकदम। एक यहाँ तपाईँको ल हेर्नुहोस्, हाम्रो यहाँ सबैको छ, यसरी ब्यान्ड लगाइदिनुहुन्छ मजाले। टिकट फेरि सानो होइन, यहाँ भुइँतिर झऱ्यो भने यत्रो ठुलो, टाढैबाट देख्ने ठुलो छ क्या टिकट।
तपाईँ हो टिकट सोध्नुहुन्छ, फेरि उतापट्टिको लानु।
टिकट। अब यहाँ टिकट लगाएर सबैजना यसरी लाइन भएर आउनुहुन्छ। टसिदिले, टसिदिले, सरी। अनि चट्ट हाम्रो टसिदिले, टसिदिले हो सबैलाई। अनि यहाँ तपाईँको छिमार राखिन्छ नानीहरूले। अनि अब हाम्रो सबैको पार्किङ चाहिँ यहाँ है, यस्तो छ पार्किङ लट। अब यहाँ चाहिँ अहिले यो ग्राभल ओछ्याएर यस्तो राम्रो बनाएको छ। अलिकति प्रब्लम चाहिँ के थियो भने यहाँ चिसो हुने होइन। टसिदेले पनि भन्नु पऱ्यो। ल, छोरीहरूलाई ल। अलि धेरै लगाइदियो कि बिचरा, उनीहरूको बखु अलि बिगारिदिनु पर्यो। अब चाहिँ हाम्रो यहाँ लाप्सो ल्यान्डमा इन्टर गर्दैछु है फेरि। जाउँ। तपाईँहरू कहाँ जानुभएको? लाप्सोमा, लाप्सो मनाउनु? छ मेरो। सबैजना यहाँ आज हाम्रो लाप्सोको लागि चाहिँ। टसिदेले, टसिदेले, टसिदेले।
जानुभइरहेको छ। यहाँ हाम्रो यस्तो भव्यसँगले प्रिपेयर गर्नुभएको छ यहाँ। सबैजनाले यसरी यहाँ लुङदर अफर गर्ने।
अहिले सुरु गर्यो।
है साथी। यो गजुर उठाउनलाई अस्ति यस्तो गाह्रो भएको थियो, अनि उहाँहरूलाई यो ध्वजा लाउनलाई पनि यति गाह्रो भएको थियो। के गर्ने, हेर्दा मात्रै यस्तो सजिलो चाहिँ छैन है साथी। अब यहाँ भव्य हिसाबले भइरहेछ। अब यहाँ चाहिँ हाम्रो टसिदेले कस्तो भइरहेछ हजुरको? लाप्सो राम्रो छ? ल, एकदम राम्रो। सब लामाहरू छ्याम गर्नु भइरहेछ। अब यसो भिडियो खिचौँ। अब यहाँ दिदीबहिनीले हेरेर छ्याङ बाँड्नु भइरहेछ। अहिले हजुर म नखाउँ होला, एकछिन म यसो भिडियो खिचेर अहिले पछि फेरि म एकछिनमा खान्छु ल, एकछिनमा ल। ल। टसिदिले, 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 टसिदिले। अब यहाँ हाम्रो छ्याम भइरहेको छ, हेर्नुहोस्। सब दिदीबहिनी दाजुभाइहरू यसरी हुन्छ। अब यहाँ चाहिँ हाम्रो यस्तो व्यवस्था छ, हेर्नुहोस्। डेसिल भनेको चाहिँ हो, होइन? सबजना यहाँ यसरी रमाइलो गर्नु भइरहेछ है। किड्सको लागि अलग्गै छ यहाँ एक्टिभिटिज हो, किड्सहरूको लागि एक्टिभिटिजको लागि यहाँ जग्गा बनाउनु भएको छ। अब यहाँ हेर्नुहोस्, मेडिकलको पनि व्यवस्था छ, होइन? अनि हाम्रो यहाँ समर स्पोर्टहरूको लागि शेर्पा, युनाइटेड शेर्पा एसोसिएसनको, हेर्नुहोस्, यहाँ आएर सम्पर्क राख्न सक्नुहुन्छ। यहाँ हाम्रो दिदीबहिनीहरू फोटो खिच्नु भइरहेछ मजाले है। टिकटक बनाउने, के के बनाउने, के के बनाउने। अब यहाँ हेर्नुहोस्, सबजना हुनुहुन्छ। अब हाम्रो यहाँ ब्यानर छ फोटो खिच्नुको लागि। दिदीबहिनीहरू फोटो खिच्नु भइरहेछ। यहाँ फोटोग्राफरहरू हुनुहुन्छ यसरी। ल, ए छ्याङको यसरी चाहिँ अफर गरिन्छ हाम्रो। सबैलाई मजाले छ्याङ खुवाउने कार्यक्रम भइरहेछ। ल हेर्नुहोस् यहाँ पुरानो पुरानो साथीहरू भेटिन्छ यहाँ यसरी। टासी देलेक, टासी देलेक, लोसार टासी देलेक। यो लोसार पनि कहिले नसकिने भयो, कहिले चाहिँ लोसार चाहिँ कहिले सक्ने हौ? हेर्नुहोस् त यहाँ जिरीको मान्छेहरू, कहाँ कहाँको मान्छेहरू भेटे हुन्छ यहाँ। ल। ल, अब यहाँ हाम्रो लाप्सो भने यस्तो हुन्छ, हेर्नुहोस् ल।
कृपया यहाँहरू फ्लोरमा आउनु भएर स्याब्रु सुरु गरिदिनु होला। स्याब्रु नृत्य गरेर यहाँहरू आफै अबदेखिको प्रोग्राम भनेको डान्स र यहाँ हाम्रो अझै अलिकति प्रोग्राम छ।
ल, ल्हा गेलो गर्नुभयो भने चाहिँ अब फेरि खा गेलो गर्नुहोस् है। ल। ल, हाम्रो यहाँ चाहिँ यस्तो छ है साथी हो। टासी देलेक, ल्हा गेलो के के ससो। टासी देलेक, टासी देलेक, टासी देलेक। ल, एकदम ठिक छ। Very good, very good, very good. सबैजनाले।
हाम्रो मेडिकल हेल्प डेस्क चाहिँ अहिले हाम्रो अलमोस्ट 1 बजेसम्म मात्रै रहने भएको हुनाले if you need any medical help, त्यहाँनिर जान सक्नुहुन्छ। हाम्रो यहाँनिर टेन्ट अलमोस्ट 1 PM सम्म मात्रै एभाइलेबल छ। फेरि पनि हाम्रो Nepalese American Nurses Association, नानाबाट चाहिँ
यो त फेरि चोर्दैन भन्ने डर भइदियो अरे।
Medical help desk, please, if you need any attention, जान सक्नुहुन्छ, उहाँहरूलाई भिजिट गर्न सक्नुहुन्छ।
टासी देलेक ल।
Thank you.
टासी देलेक, टासी देलेक। ल।
यसपछि अब हाम्रो प्रोग्राम रहेको छ युनाइटेड शेर्पा एसोसिएसन शेर्पा किदुकका बोर्ड अफ ट्रस्टीका चेयरम्यान लाक्पा रिन्जी शेर्पाबाट।
आदरणीय हाम्रा धर्मगुरुज्यूहरू, शेर्पा किदुकका प्रेसिडेन्ट तेम्बा शेर्पाज्यू र शेर्पा किदुकका भूतपूर्व प्रेसिडेन्टज्यूहरू र भूतपूर्व हाम्रा ट्रस्टी कोअर्डिनेटरज्यूहरू लगायत हाम्रा यस लप्सो कार्यक्रमको लागि Japan, Europe, Texas, Colorado, New York लगायत अन्य विभिन्न स्टेटबाट पाल्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई युनाइटेड शेर्पा एसोसिएसनको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र यहाँ विशेष गरेर चाहिँ मैले एक दुईवटा कुरा भन्नै पर्नेछ। योपल्ट यहाँहरूको सुविधाको लागि हामीले चाहिँ पुरा 500 फिटको बाटो पनि बनाइदिएका छौँ। र अब आउने नेक्स्ट इयरको लागि चाहिँ हामीले चाहिँ यहाँ चाहिँ एउटा सानो घर नबनाइ नहुने भएको छ। अहिले यो तपाईँहरूको लेफ्टपट्टि देखिरहनु भएको टेन्ट चाहिँ हामीले एकचोटि रेन्ट गर्दाखेरि 10,000 डलर जति पर्छ। र अब यो शेर्पा ल्यान्डलाई चाहिँ सही सदुपयोग गर्नको लागि चाहिँ तपाईँ हामीले चाहिँ एउटा अलिकति एउटा घर नबनाइ नहुने। र हाम्रो यो पछाडि पनि जग्गा 60-70 रोपनी जग्गा चाहिँ यो पछाडि एकदम राम्रो चौर छ। त्यसको लागि नै हामी त्यहाँ चाहिँ एकदम राम्रो, योभन्दा राम्रो ठाउँ छ। त्यसको लागि पनि हामी चाहिँ नेक्स्ट इयरदेखि चाहिँ युटिलाइजमा ल्याउने गरिरहेको छौँ। र साथै हाम्रो यो शेर्पा किदुकमा चाहिँ यो प्रत्येक लप्सुमा 2007 देखि 2022 सम्म चाहिँ विभिन्न साथी शेर्पा दाजुभाइहरूले चाहिँ life time member, trustee member बन्छु भनेर चाहिँ कबुल गर्नुभएर चाहिँ उहाँहरूले अहिलेसम्म पनि किदुकमा चाहिँ हामीले बारम्बार रिक्वेस्ट गर्दाखेरि पनि पैसा नआएको। र यहाँहरूको जो पैसा चाहिँ फेरि एकचोटि यहाँ पूर्ण रिक्वेस्टको साथ पैसा ल्याइदिनु हुन्न भने पनि किदुकलाई चाहिँ एकचोटि तपाईँहरूले ल्याइदिनु होला। तपाईँहरूको कसैले 500, कसैले 1000 रुपियाँ दिएर छोड्नु भएको रहेछ। र साथै हाम्रो यहाँ चाहिँ तपाईँहरू चाहिँ शेर्पा किदुकमा कोही लाइफ टाइम ट्रस्टी मेम्बर बन्नुहुन्छ भने र प्रायः यहाँ प्लिज हामीसँग अहिले यहाँ सम्पर्क गर्नुहोला। तपाईँहरूले आजै सबै पैसा दिनु पर्दैन। तपाईँहरूको फोन नम्बर कन्ट्याक्ट गरेपछि हामी तपाईँहरूलाई चाहिँ कन्ट्याक्ट गर्नेछौँ। र अरू भन्ने पर्ने कुराहरू त अब तपाईँहरूलाई खास अहिले फेरि हामी यहाँ सर्टिफिकेटहरू बाँड्दा अहिले पछि पनि आउँछौँ। र सम्पूर्ण शेर्पा दाजुभाइ तथा दिदीबहिनी, सबै बाजे बोजूहरू, गगा पोगा सबैजनालाई पालिदिनु भएकोमा शेर्पा किदुकको तर्फबाट हार्दिक स्वागत गर्दछु। धन्यवाद, थुजेछे।
ए, ताली त बजाउनु पर्ने हो साथी हो।
उहाँहरूको हाम्रो लाक्पा रिन्जी शेर्पा, लाक्पा तेन्जी चाहिँ अहिले जेनरल सेक्रेटरी हो। उहाँ पनि किदुकै हो, उहाँ चाहिँ चेयरम्यान। र उहाँको भनाइ के छ भनेदेखि हाम्रो यो लप्सु ल्यान्डमा चाहिँ अब ठुलो प्रोजेक्ट ल्याउने छ उहाँहरूले। र हामीलाई एउटा वान फ्यामिली घर जसरी पनि यहाँ यो ठाउँमा बनाउनु पर्ने भएको हुनाले त्यसको लागि पनि हामी तपाईँहरू घर दैलो अवश्य पनि हुनेछ। र भन्दै अब
यहाँहरूले लुङदार लगाउँदै गर्दाखेरि चाहिँ यो जुन सर्कल छ, त्यो मुनि चाहिँ नलगाइदिनु है, माथि लगाइदिनु। Plus please don't block the gate right there. तपाईँहरू आउनुभएको छ, फेरि जानु पनि पर्छ होइन? सो गेट चाहिँ ब्लक नगरिदिनु होला। Thank you so much.
Tashi Delek, Tashi Delek, Tashi Delek.
र नयाँ लामाहरूको नाम वाचन गर्न जानेछु। कृपया तपाईँको नाम सुनेपछि यहाँ अगाडि फ्रन्टमा आइदिनु होला। Mister and Pasang Dorji Sherpa, AP Lama.
Tashi Delek ल। सबैलाई टासी देले छ है।
Mister and Mrs AP Lama, Sherpa सङ्घ अध्यक्ष।
अब यहाँ चाहिँ हाम्रो छ्याङको स्टेसन हो। अब यसरी छ्याङको चाहिँ तपाईँको लाइन यस्तो हुन्छ, हेर्नुहोस्। हाम्रो शेर्पाको छ्याङ छैन भने शेर्पै छैन। यसरी छ्याङ खाँदै हुनुहुन्छ सबैजना। अनि यसरी ध्वजा लाउने, लुङदर लाउने, फाप्सो यसरी मनाइन्छ है साथी। ल हेर्नुहोस्।
एकछिन, एकछिन बस्नुहोस् है, यहाँ ट्रस्टी कोअर्डिनेटरले यहाँ खाना तपाईँलाई खुवाउँदै हुनुहुन्छ। एकछिन।
ल यहाँ चाहिँ अब टोइलेट चाहिँ यस्तो छ है साथी हो। अब यो अहिलेसम्म हाम्रो नयाँ स्ट्रक्चर बनाउन सकेको छैन, त्यो भएर टोइलेट चाहिँ यस्तो छ। ल हाम्रो पुरै वरपरिबाट यहाँ यसरी गर्ने हो, लेडिसहरूको त्यहाँ, जेन्ट्सको यहाँ। अब सबै हाम्रो शेर्पाहरूको डोनेसनबाट फेरि अब यहाँ टोइलेटहरू बनाउने बन्दोबस्त गर्नु पर्यो। सो अब त्यहाँ स्याब्रु भइरहेछ होइन। अनि यसरी ध्वजाहरू ढलान हालेर बनाइएको छ। यो एक एकवटा ध्वजाको एक एकजना स्पोन्सर हुनुहुन्छ। यस्तो ध्वजा हाम्रो यहाँ धेरै छ। ध्वजा। अनि जुन त्यो मेन गजुर लगाइएको छ यो, यसमा 50वटा ध्वजाहरू छन्। यो ध्वजाहरू सबै स्पोन्सर गर्नुभएको छ। प्रत्येक ध्वजाको मैले सुनेअनुसार 1-1 हजार डलर हो। जसले ध्वजा लाउनुहुन्छ उहाँहरूलाई 1-1 हजार डलर लिएर यो 50वटा ध्वजा छ। अनि यो 50वटा ध्वजाले चाहिँ 50वटा स्टेट अफ अमेरिकाको स्टेटहरूलाई रिप्रेजेन्ट गर्छ भनेको भन्नुभएको छ। सो अहिले यहाँ यस्तो छ, हेर्नुहोस्, यो पालहरू टाँगेर एकदम भव्यताको साथमा चाहिँ यहाँ हाम्रो कार्यक्रम सम्पन्न भइरहेछ है साथी हो।
एकजना जजको क्यान्डिडेट हुनुहुन्थ्यो, उहाँ चाहिँ इभ चो गुलिरगाम, it's a difficult last name. Thank you यहाँलाई पनि यहाँको कन्ट्रिब्युसनको लागि। So next we have Ang Gelmo Sherpa Fera. यहाँलाई पनि धेरै धेरै धन्यवाद एज अ इन्डिभिजुअल स्पोन्सर गर्नुभएकोमा। र यसै गरी Mr. and Mrs. Jangbu Sherpa and Dolma Sherpa, दण्ड खर्का, थलेली सोलुबाट हुनुहुन्छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद। Thank you so much.
अब यहाँ स्याब्रु कार्यक्रम भइरहेछ है सबैजनाकोले।
यहाँ फेरि एकचोटि आएको छु। हाम्रो यो बोर्ड अफ ट्रस्टी मेम्बरमा फुल पेड अप भएको चाहिँ हुनुहुन्छ हाम्रो छिरिङ टी शेर्पा एन्ड डोमा शेर्पा, दोलखा मैनापोखरी। मिस्टर एन्ड मिसेस छिरिङ टी शेर्पा, हाल उहाँ न्यु जर्सीमा बस्नुहुन्छ उहाँ।
यहाँ चाहिँ अब स्पोन्सरहरूको
अनि हाम्रो त्यस्तै गरेर मिस लेमी शेर्पा, उहाँको श्रीमान चाहिँ पासाङ शेर्पा हुनुहुन्छ, तर उहाँले चाहिँ बुढीको नाममा लाइफ टाइम मेम्बर बनाएर पहिले पेड अप गरिसक्नु भएको, उहाँको सर्टिफिकेट चाहिँ नपाएर फेरि मैले सर्टिफिकेट बनाएको छ। लेमी शेर्पा, दुधकुण्डु नगरपालिका 1, छिलामो, टाक्सिन्दो, हाल वेस्टचेस्टर। प्लिज जोरदार तालीले बजाइदिनु होला। लाइफ टाइम मेम्बर मिङ्मा नुर्बु शेर्पा, सङ्खुवासभा मकल्लु 1, हाल म्यासाचुसेट्स, USA बस्नुहुन्छ। उहाँको सर्टिफिकेट उहाँ चाहिँ आइपुग्नु भयो। मिसेस डोमा शेर्पा।
सो है।
त्यसै गरी हाम्रो सङ्खुवासभा सुम्बा ग्याल्जे शेर्पा, सङ्खुवासभा मकल्लु 1, हाल म्यासाचुसेट्स बस्नुहुन्छ। उहाँले पनि $2500 फुल्ली पेड अप गरेर लाइफ टाइम मेम्बर गर्नुभएको छ। उहाँको सर्टिफिकेट चाहिँ हाम्रो लास्ट इयरको
अब नेक्स्ट इयरको लाभाहरूको चाहिँ यहाँ चाहिँ कार्यक्रम भइरहेछ।